नमस्कार साथीहरू, आज हामी केही साथीहरूले सोध्नु भएको थियो, त्यो उहाँहरूको जिज्ञासा मेटाउने प्रयास मैले यहाँ गरेको छु। सबैभन्दा पहिला तपाईँलाई नेपाली एडिटर्स च्यानलमा धेरै धेरै स्वागत छ र यो च्यानलमा रहेर तपाईँले विशेष गरी भिडियो एडिटिङ र मिक्सिङका कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ र त्यो बाहेक पनि अन्य थुप्रै कुराहरू तपाईँले कम्प्युटरको बारेमा नलेज लिन सक्नुहुन्छ। र धेरै तपाईँले यही ब्लगमा यसरी यही युट्युब च्यानलमा नि तपाईँले हेर्नुभयो होला अगाडिको भिडियोहरूमा हामीले अनलाइन जब कसरी गर्ने, युट्युबबाट पैसा कसरी कमाउने भनेर तपाईँहरूलाई बताएका थियौँ। र यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने तपाईँ यहाँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी कहिले कहिले यस्तो पनि भएको छ कि जस्तै तपाईँले मेहनत गरेर तयार गरेको भिडियोलाई अरू कोहीले डाउनलोड गरेर उहाँहरूले आफ्नो च्यानलमा अपलोड गरेको पनि पाइएको छ है। त्यस्तो गर्दाखेरि तपाईँको के हुन्छ, तपाईँको युट्युब च्यानललाई असर पर्छ है। त्यसले गर्दा हामीले तपाईँले त्यस्तो थाहा पाउनु भएको खण्डमा त्यस्तो भिडियोलाई हामीले कसरी क्लेम गर्ने, यो मेरो भिडियो हो भनेर तपाईँले कसरी क्लेम गर्ने भन्ने कुरो म यहाँ यो उदाहरण तपाईँलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला मानौँ एउटा उदाहरणको लागि कुनै एउटा भिडियो मानौँ, youtube.com मा जाउँ, मैले एउटा कुनै उदाहरण लिन्छु, कुनै एउटा भिडियोलाई कुन लिउँ, मानौँ यो भिडियोलाई मैले उदाहरणको लागि लिएको छु। यद्यपि मेरो यो भिडियो हाम्रो कपीको होइन र मैले मात्र तपाईँलाई कसरी गर्ने भन्ने प्रोसेस मात्र यहाँ बताउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ कतै पनि तपाईँले अप्सन देख्नुहुन्न, एउटा तपाईँले हेर्दा बित्तिकै यहाँ कतै पनि लेखिएको छैन कि तपाईँले क्लेम गर्ने भनेर यहाँ अप्सन दिएको छैन। त्यसले गर्दा मान्छेले कसरी यो गर्ने, कसरी यो चाहिँ मेरो भिडियो हो भनेर क्लेम गर्ने भन्ने कुरो अलिकति गाह्रो छ झ्याप्प हेर्नको लागि। र यदि तपाईँ यहाँ जानु भने तिनवटा अप्सन देख्नुहुन्छ, एड टु, सेयर र मोर। तपाईँ यदि मोर अप्सनमा जानुभयो भने यहाँ रिपोर्ट भन्ने देख्न सक्नुहुन्छ है। यही अप्सन नै तपाईँले यो भिडियो मेरो हो है भनेर तपाईँले क्लेम गर्नको लागि तपाईँ यहाँ जानुपर्ने हुन्छ है। त्यसपछि तपाईँ यहाँ गइसकेपछि रिपोर्टमा क्लिक गर्नुहोस् है। त्यसपछि यहाँ भन्छ साइन इन टु रिपोर्ट भनेर छ है। साइन इन गर्नुपर्छ, तपाईँको एकाउन्ट हुनुपर्छ। म अहिले यो रिपोर्ट गरिरहेको छु, यो एउटा आइडीबाट गरेर यहाँ रिपोर्टमा तपाईँले जब क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ के अप्सन पाउनुहुन्छ तपाईँले, सरी स्वास्थ्य अलिक गडबड भएको कारणले खोकी लागिरहेछ, माइन्ड नगर्नु होला। यहाँ भनिरहेछ what is the issue है, यो भिडियोमा तपाईँले के इस्यु देख्नुहुन्छ है। तपाईँले मात्र तपाईँको कपिराइट छ भने मात्र होइन कि तपाईँलाई यो भिडियो सम्बन्धी केही त्यस्ता कुराहरू तपाईँलाई नराम्रो लागेको छ जसले चाहिँ सामाजिक रूपमा त्यसले खलल पुर्याउँछ अथवा तपाईँको व्यक्तिगत रूपमा त्यसले खलल पुर्याउँछ भने पनि तपाईँले त्यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ। यद्यपि हामी अहिले हेरिरहेका छौँ, हामीले हाम्रो कपिराइटको कुरा हेरिरहेका छौँ। ती बाहेक हेर्नुहोस् सेक्सुअल कन्टेन्ट भनिरहेको छ। यदि यो भिडियोमा कुनै त्यस्तो सेक्सुअल कन्टेन्ट छ जसले चाहिँ समाजमा चाहिँ नराम्रो सन्देश दिन्छ भने पनि तपाईँले त्यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी भायोलेन्ट अर रिपल्सिभ कन्टेन्ट है, जसले चाहिँ तपाईँले भायोलेन्ट एउटा विद्रोह खालको कुनै भिडियो त्यस्तो छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हेटफुल अर एब्युजिभ है कन्टेन्ट, त्यस्तो चाहिँ प्रतिबन्धित केही कुराहरू छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ है। हार्मफुल डेन्जरस एक्ट्स है, जुन चाहिँ एकदम डेन्जर खतरा खाले, जुन चाहिँ मान्छेलाई अलिकति डर देखाउने खाले त्यस्तो छ भने पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ अथवा रिपोर्ट गर्न सक्नुहुन्छ, सरी क्लेम भन्दा पनि।
चाइल्ड एब्युज जुन बच्चालाई चाहिँ नकारात्मक असर पार्ने खालको छ, अथवा स्पाम अर मिसलिडिङ है, जुन चाहिँ स्पामको रूपमा प्रयोग गरिरहेको छ त्यो छ भने पनि, क्याप्सन युजेस अथवा यो क्याप्सनमा केही आपत्ति छ, अथवा इन्फ्रिक्स my rights भनिरहेको छ। अब हामीलाई अहिले यहाँ चाहिएको भनेको इन्फ्रिक्स my rights, यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ एउटा अप्सन आउँछ सिलेक्ट वान है, जस्तै infringes my copyright, invades my privacy अथवा अदर लिगल क्लेम भनिरहेको छ है। तपाईँको प्राइभेसीलाई चाहिँ देखाउने त्यस्तो केही कुराहरू यो भिडियोमा छ कि अथवा तपाईँको कपिराइटको मात्र कुरा हो, तपाईँले यहाँबाट चुज गर्नुपर्छ। र हामीलाई यदि कपिराइटको भएको कारणले इन्फ्रिन्ज my कपिराइटमा मैले टिक लगाइदिएँ र सबमिटमा क्लिक गर्नुहोस्। सरी, जब यहाँ गइसकेपछि सबमिट, अब त यो आउँछ है, सबमिट कपिराइट कम्प्लेनमा तपाईँ क्लिक गरेपछि अब यहाँ कपिराइट इन्फ्रिन्जमेन्ट नोटिस भनिरहेको छ होइन। फेरि यहाँ सोधिरहेको छ what is the issue है, इस्यु के हो, मेन इस्यु के हो है, इनएप्रोप्रिएट कन्टेन्ट, न्युडिटी, भाइलेन्स है, त्यसमा नग्नता छ, केही छ, त्यस्तो कुराहरू छ भने, अथवा I appear in this video without permission, तपाईँलाई कुनै पर्मिसन बिना त्यो भिडियोमा राखिएको छ, अथवा abuse, harassment, someone is attacking me है, कसैले तपाईँलाई एट्याक गर्न खोजिरहेको छ त्यो भिडियोको माध्यमबाट। र त्यस्तै प्राइभेसी है, तपाईँको प्राइभेसी कुराहरूलाई त्यहाँ देखाइरहेको छ, अथवा someone is using my image, तपाईँको इमेजलाई त्यहाँ प्रयोग गरिरहेको छ, अथवा ट्रेडमार्क इन्फ्रिन्जमेन्ट, तपाईँको कुनै व्यावसायिक चिन्हलाई त्यहाँ प्रयोग गरिरहेको छ, अथवा कपिराइट हुनु someone copied my creation, कसैले तपाईँको क्रिएसनलाई कपी गर्यो, अथवा अदर लिगल इस्यु अथवा अन्य केही कारणहरू भयो है। भनेपछि अब हाम्रो भनेको यहाँ इस्यु छ समन कपिड my creation है, कसैले मेरो क्रिएसनलाई कपी गरेको छ, तपाईँले यहाँ टिक लाउनुहुन्छ। त्यसपछि सोध्छ copyright infringement who is affected है, त्यो कपिराइटबाट कसलाई घाटा परिरहेको छ, तपाईँ स्वयंलाई अथवा my company, organisation client है, तपाईँको क्लाइन्टलाई अथवा तपाईँको कम्पनीलाई परिरहेको छ, अथवा एनदर कपिराइट ओनर अथवा अरू कोही कपिराइटलाई परिरहेको छ, त्यो कुरा तपाईँले यहाँ खुलाउने हो। र प्राय गरी हामीले यहाँ I'm भनेर भनेको छ। र त्यस्तै गरी my company यो भिडियो टु बी रिमुभ भनेको ठाउँमा तपाईँले कुन भिडियोलाई रिमुभ गर्ने हो, अर्थात् हाम्रो भिडियो भनेको अहिलेलाई यो हो, यद्यपि मैले यसलाई उदाहरणको रूपमा मात्र प्रयोग गरेको छु। तपाईँले यो युआरएल जुन यो भिडियोको युआरएल हो, यसलाई तपाईँले कपी गरेर कहाँ गर्नुहुन्छ, यहाँ पेस्ट गर्नुहुन्छ है, यहाँ पेस्ट गर्नुहुन्छ। त्यस्तै गरी डिस्क्राइब वर्क एलेक्टली इन्फ्रिक्ट भनिरहेको छ है। My YouTube video was re-uploaded by another user, my name, original song अथवा के हो है, यहाँबाट तपाईँले युज गर्न सक्नुहुन्छ, जुन हामीले अगाडि नै भनिसकेका छौँ। र यहाँ प्रायः तपाईँले भनेको my YouTube video was re-uploaded by another user, अर्थात् अर्को कुनै व्यक्तिले मेरो भिडियो युज गर्यो भनेर तपाईँले चाहिँ त्यहाँ क्लेम गर्न सक्नुहुन्छ। त्यस्तै गरी एड एनदर भिडियो भनेको छ, अर्को भिडियो यदि त्यस्तै एकैचोटि गर्नु पऱ्यो भने हामीले यहाँ क्लिक गर्छौँ है। त्यस्तै गरी tell us about yourself है, तपाईँको बारेमा केही कुराहरू सोध्छ। अनि यहाँ जुन एस्ट्रिक यो रातो लगाइरहेछ यो चाहिँ अनिवार्य रूपमा तपाईँले भर्नुपर्ने हुन्छ है। Authority to make this complaint है, तपाईँको एउटा इमेल एड्रेस जसले चाहिँ यो भिडियोलाई चाहिँ अथोराइज गर्छ, यो भिडियो यो युट्युब च्यानलको यो इमेल आइडीको हो भनेर तपाईँले आफ्नो इमेल आइडी हाल्नुपर्ने हुन्छ। र your full legal name, first and last name, not a company name है। तपाईँको नागरिकता अनुसार अथवा त्यो इमेल आइडी अनुसारको फुल नेम तपाईँले यहाँ राख्नु पर्यो। र त्यसै गरी तपाईँको ठेगाना है, यहाँ अर्को छ, यहाँ तपाईँले ठेगाना राख्नुहुन्छ, सिटी तपाईँ कुन सहरमा बस्नुहुन्छ, अनि स्टेट, प्रोभिन्स है, जिप अथवा पोस्टल कोड। र यहाँ गएर तपाईँ अलिकति अकमकिन सक्नुहुन्छ, पोस्टल कोड भनेको हाम्रो हुलाकमा चिठी आउँदाखेरि प्रयोग गर्ने कोड हो।
तपाईँ गुगलमा गएर अल नेपाल पोस्टल कोड्स भनेर यदि तपाईँले टाइप गर्नुभयो भने त्यहाँ तपाईँले आफ्नो जिल्ला अनुसारको तपाईँले त्यहाँ पोस्टल कोड देख्न सक्नुहुन्छ। जस्तै यो लिङ्कमा तपाईँले गएर हेर्न सक्नुहुन्छ है। अलि नेटको स्लो भएर अलि ढिलो भइरहेछ, यो खोल्दै गर्दा हामीले यता हेरौँ, खोलिरहेछ पोस्टल कोड है। यहाँ तपाईँले पोस्टल कोड हाल्नुभयो। त्यस्तै गरी फोन नम्बर है, यहाँ कन्ट्री भनिरहेको छ, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ अहिले, नेपाली राख्दा हुन्छ। र फोन है, फोन नम्बर यहाँ राख्नुहोस्, फ्याक्स छ भने राखेको, नभए नराखे पनि हुन्छ। त्यस्तै गरी भनौँ, by checking the following boxes I in good faith state that है, यसमा चाहिँ मैले लेखेर मलाई यति कुरा म विश्वस्त छु कि, अब यहाँ भनिरहेको छ के कुरामा हामी विश्वस्त छौँ, I am the owner or an agent authorized to act on behalf of the owner of an exclusive right that is allegedly infringed है। म चाहिँ यो जुन कुरा यहाँ देखाइरहेको छ त्यसको अथोराइज्ड अनर हो है, यो भनिरहेको छ। I have a good faith believe that the issue of the matter in the manner complaint of in is not authorized by the copyright owner, its agent or the law and भनिरहेको छ न। यो चाहिँ यो जुन यहाँ युज गरेको छ त्यो कपिराइट अनरबाट कुनै पनि पर्मिसन लिएको छैन है। This notification is accurate अथवा यो चाहिँ एकुरेट छ भनेर यी कुराहरूमा तपाईँ यहाँ जुन लेखिरहेको छ है, यो सबैमा तपाईँ सहमत हुनुपर्ने हुन्छ। यीमध्ये कुनै पनि तपाईँको कुनै पनि यो रातो लाग्छ यो भाग तपाईँले छोड्न पाउनु हुँदैन। र त्यस्तै गरी यहाँ भन्छ डिजिटल सिग्नेचर भनिरहेको छ है। यो भनेको तपाईँको फुल नाम जुन चाहिँ तपाईँले यहाँ राख्नुभएको छ, तपाईँको आधिकारिक नाम जुन आइडीमा युज गर्नुभएको छ त्यसलाई चाहिँ यहाँ डिजिटल सिग्नेचरको रूपमा तपाईँले फुल नाम लेखेर तपाईँले सबमिट यदि गर्नुभयो भने, र मैले यहाँ सबमिट गरेको छैन किनभने एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँले कसैको भिडियोलाई होइन म यसलाई ब्लक गरिदिन्छु भनेर यदि गर्नुभयो भने युट्युबले कम्पेयर गरेर हेर्छ यो दुईवटा भिडियो है। अनि के हुन्छ भन्दाखेरि तपाईँको त्यो भिडियो र तपाईँको भिडियोलाई यदि दाँजेर हेर्दाखेरि यदि तपाईँले फेक तरिकाले तपाईँले रिपोर्ट गर्दै हुनुहुन्छ भने तपाईँको एकाउन्टलाई उसले सस्पेन्ड गर्न सक्छ है। त्यही भएर मैले यो स्टेजभन्दा अगाडिको स्टेजमा म गएन, किनभने मेरो एकाउन्ट नै सस्पेन्ड हुन सक्छ। त्यही भएर तपाईँले गर्नुपर्ने भनेको यति कुराहरू हो, अरू केही छैन। यी कुराहरूलाई यदि मनन गरेर तपाईँले सबमिट बटनमा यदि क्लिक गर्नुभयो भने त्यसको केही लगभग केही घन्टापछि अथवा केही दिनपछि, मानौँ अब एक दुई दिनमा है, 24 घन्टा 48 दिन, सरी 48 घन्टा सायद लाग्ला। त्यसपछि यदि तपाईँको यी कुराहरू एकुरेट नै छन् र यदि तपाईँ साँच्चै नै अन्यायमा पर्नुभएको हो भने युट्युबले तपाईँको त्यो भिडियो जसको च्यानलबाट राखिदिएको छ त्यहाँबाट डिलिट गरिदिन्छ र त्यो भिडियो उसले युज गर्न पाउँदैन। र यसरी तपाईँले आफ्नो भिडियो सुरक्षित गर्न सक्नुहुन्छ। यदि कसैले तपाईँको युट्युब भिडियोलाई त्यसरी अनअथोराइज्ड तरिकाले अनाधिकृत रूपले तपाईँको भिडियो यदि चलाइराखेको छ भने, एउटा आफूले पैसा कमाउने सोच गरेर त्यसरी अपलोड गरिरहेको छ भने तपाईँले यसरी क्लेम गर्न सक्नुहुन्छ। यो सुविधा युट्युबले तपाईँलाई दिएको छ। र यदि यो भिडियोमा तपाईँले केही कुरा नबुझेका कुराहरू छन्, केही कुरा कन्फ्युजिङ केही छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हो, यहाँ केही मिस्टेक भयो होला अथवा केही राम्रो तरिकाले बुझाउन सकिएन होला, त्यो आफ्नो ठाउँमा छ र ती कुराहरू तपाईँले कमेन्टको माध्यमबाट कमेन्ट गर्न सक्नुहुन्छ। र यो स्टेपभन्दा अगाडि म किन गएन, किनभने यो स्टेप कटेर अगाडि जाँदा च्यानललाई असर गर्छ, किनभने हामीले उदाहरणको रूपमा यो भिडियोलाई लिएका छौँ। यद्यपि यो भिडियो हाम्रो कपिराइटमा पर्दैन, यो उसैको अनरकै हो, उसैको हो, त्यसैले गर्दा हाम्रो यो युटुब च्यानललाई असर पर्ने हुँदा मैले मात्र उदाहरणको लागि यी कुराहरू मेनु वाइज तपाईँलाई बताएँ। र यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कम्प्युटर सम्बन्धी धेरैभन्दा धेरै जानकारीहरू दिने प्रयास हामीले गर्ने नै छौँ र आगामी दिनहरूमा यस च्यानललाई उत्कृष्ट बनाउनको लागि के गर्नुपर्छ तपाईँहरूले आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद।